मुख्य अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको समारोह स्थलमा शुभागमन भइसकेको बेहोरा सहर्ष निवेदन गर्दछु।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको स्वागत तथा सम्मानमा दीक्षान्त कवाजद्वारा सलामी अर्पण गरिने कार्यक्रम रहेको हुँदा प्रमुख अतिथिज्यूमा सलामी ग्रहणका लागि सादर निवेदन गर्दछु।
कवाज निरीक्षणको लागि प्रतिवेदन गर्न कमान्डर प्रशिक्षार्थी प्रहरी निरीक्षक पवन कुमार परियार मञ्चतर्फ आउँदै हुनुहुन्छ।
श्रीमान, दीक्षान्त कवाच निरीक्षणको लागि तयार छ।
अहिले प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूबाट दीक्षान्त कवाजको निरीक्षण हुन गइरहेको छ। साथमा नेपाल प्रहरी संगठन प्रमुख प्रहरी महानिरीक्षक श्री वसन्त बहादुर कुँवरज्यू र राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुदीप गिरीज्यू सम्मिलित रहनु भएको छ भने स्कटिङ गरिरहेका छन् प्रशिक्षार्थी प्रहरी निरीक्षकद्वय पदमराज पन्त र सगुन खड्का।
अलि यता हुनुहुन्छ।
अब दीक्षित भइजाने प्रशिक्षार्थीहरूबाट दीक्षान्त कवाज प्रदर्शन हुन गइरहेको छ।
दीक्षान्त कवाच प्रदर्शनको लागि तातीमा दाहिने मोडा गर्न। दाहिने फर्क।
कवाज फौजी जीवनको एउटा अभिन्न अङ्ग हो। प्राचीन ग्रिसमा स्पार्टन फौजले ईसापूर्व 650 तिर परेड खेल्ने गरेको ऐतिहासिक कथन छ भने सैनिक इतिहासलाई सिंहावलोकन गर्दा प्राचीन शैलीमा युद्ध गर्दा आफ्ना जवानहरूमा सामूहिक एकता र सहकार्यको भावनाको कमीले युद्धमा पराजित हुनु परेको निष्कर्ष निकाल्दै कवाजको सुरुवात भएको मानिन्छ। कवाज फौजको मेरुदण्ड हो, गहना हो। कवाजले आदेशको पालना गर्ने बानी, उच्च स्तरको अनुशासन, सहनशीलता, धैर्यता, नेतृत्व गर्ने क्षमता अनि एक अनेकतामा एकता भन्ने भावनाको विकास गराउँदछ। यसैको प्रतिबिम्बित नेपाल प्रहरीका नवजवान अधिकृतहरू प्रहरी दीक्षान्त कवाजमा मार्च पास गरिरहेका छन्।
दीक्षान्त कवाजले प्रमुख अतिथिज्यूमा अभिवादन गर्ने क्रममा सबैभन्दा अगाडि हुनुहुन्छ कवाज कमान्डर प्रशिक्षार्थी प्रहरी निरीक्षक पवन कुमार परियार।
यसैगरी 1 नम्बर टोलीको कमान्डर हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी निरीक्षक राजकुमार थापा, साथमा हुनुहुन्छ सहायक कवाज कमान्डर प्रशिक्षार्थी प्रहरी निरीक्षकद्वय डम्बर बोहरा र रेशम खत्री।
यसैगरी 2 नम्बर टोलीको कमान्डर हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी निरीक्षक तुलबहादुर सलामी। साथमा हुनुहुन्छ सहायक कवाज कमान्डर प्रशिक्षार्थी प्रहरी निरीक्षकद्वय आकाश भूषाल र सोमबहादुर घरते मगर।
यसैगरी 3 नम्बर टोलीको कमान्डर हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी निरीक्षक उमेश लाल श्रेष्ठ, साथमा हुनुहुन्छ सहायक कवाज कमान्डर प्रशिक्षार्थी प्रहरी निरीक्षकद्वय अनिल श्रेष्ठ र डुक बहादुर कुँवर।
नेपाल प्रहरीका सदस्यहरू म र मेरो भन्ने भावनाबाट माथि उठी हामी भन्न सक्नुपर्छ। हाम्रो हृदय तराईका फाँटहरू जस्तै फराकिलो हुनुपर्दछ अनि उद्देश्य हिमाल जस्तै स्वच्छ, अटल अनि उच्च। इन्द्रेणीका सातै रङ्गहरू एउटै सूर्यमा एकाकार भए जस्तै हामी सातै प्रदेशका समस्त नेपालीहरूमा एउटै नेपालीत्वको भावना जागृत हुनुपर्छ। जसरी भौगोलिक विविधता सँगसँगै फुलेका यी सयौं थुङ्गा फुलहरू आज एउटै प्रहरीको मालामा गाँसिएका छन्। तराईमा कुदेका, पहाड उक्लिएका अनि हिमाल चढेका यी सय थरी पाइलाहरू आज एउटै चाल अनि एउटै तालमा अघि बढिरहेका छन्। जन्मले पृथक पृथक कोखमा जन्मिए पनि कर्मले हामीलाई एउटै आमा दिएको छ, मातृभूमि नेपाल, हाम्रो प्राणभन्दा प्यारो देश नेपाल। जय देश, जय नेपाल। कार्यक्रम अनुसार प्रमुख अतिथिज्यूमा कार्यक्रम पुस्तिका प्रदान गरिदिनु हुन राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुदीप गिरीज्यूलाई सादर अनुरोध गर्दछु। आदरणीय अतिथिजनको ध्यान आकर्षणको लागि कवाज मैदानको मध्य आकाशमा कार्यक्रम शुभारम्भको प्रतीक ड्रोनबाट ब्यानर डिस्प्ले भइरहेको छ।
कार्यक्रम अनुसार प्रशिक्षार्थीहरूबाट कवाजको पुनः प्रदर्शन हुन गइरहेको बेहोरा जानकारी गराउन चाहन्छौँ। अबको क्रममा प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको बेहोरा निवेदन गर्न चाहन्छौँ।
हामी देख्न सक्छौँ मञ्चको दाहिने तर्फबाट प्रशिक्षार्थीहरूलाई शपथ गराउने कार्यक्रम अन्तर्गत वीरताको प्रतीक हाम्रो चिनारी खुकुरी, हाम्रो चिनारीलाई विश्वमाझ तरङ्गित गर्ने चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झण्डा, नेपाल प्रहरी संगठनको प्रतीक प्रहरी झण्डा, साथै विभिन्न धार्मिक आस्था अनुरूपका धर्मग्रन्थहरू सहितको प्रशिक्षक समूह प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनेका लागि कवाच मैदानतर्फ अगाडि बढिरहेको छ, जसको नेतृत्व प्रहरी सहायक निरीक्षक द्वय आरती दर्जी, गङ्गा राजकोटी र आस्था रिसालले गर्नुभएको छ।
अब प्रशिक्षार्थीहरूबाट राष्ट्रिय सलामीको कार्यक्रम हुन गइरहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूमा आआफ्नो स्थानबाट उठिदिनु हुन सादर अनुरोध गर्दछु।
दीक्षान्त कवाच राष्ट्रिय सलामी अर्पण गर्न
धन्यवाद। अब सम्पूर्ण महानुभावहरूमा आआफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु।
दीक्षान्त कवाच बदल शस्त्र गर्न बदल।
नेपालको संविधान आफ्नो आफ्नो धार्मिक आत्मा अनुरूपका धर्मग्रन्थ स्पर्श गरी देश र जनसेवाका खातिर कर्तव्यको बलिवेदीमा आफूलाई बलि चढाउन पछि नपर्ने भाव अभिव्यक्त गर्दै शपथ ग्रहण गरिरहेका छन्। शपथले प्रशिक्षार्थीहरू आफ्नो कर्तव्यप्रति मन, वचन र कर्मले पूर्ण सङ्कल्पित भई सक्षमता र आत्मबलको अनुभूति गर्दै आफ्नो कार्यक्षेत्रमा कुशलतापूर्वक कर्तव्य निर्वाह गर्न अभिप्रेरित हुन्छन्।
यो शपथ हो राष्ट्रिय झण्डाप्रतिको, राष्ट्रप्रतिको, संगठनप्रतिको, समाज र नागरिकप्रतिको। त्यसैगरी यो शपथ हो स्वाभिमानको, निष्ठाको, इमान्दारिताको, न्यायको र एक कुशल राष्ट्रसेवकको। हामी कृतज्ञ छौँ ती आमा बुवा र परिवारजनप्रति जसले आफ्ना सन्ततिहरूलाई राष्ट्र सेवामा समाहित हुन प्रेरित गर्नुभयो।
दीक्षान्त कवाच सशस्त्र गर्न
यस पश्चात दीक्षित भइजाने प्रशिक्षार्थीहरूलाई उच्चारणद्वारा शपथ ग्रहण गराइदिनु हुन राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुदीप गिरीज्यूमा सादर अनुरोध गर्दछु।
नेपाल राज्यमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेष नराखी पालना गर्नेछु भनी म सत्य, निष्ठा, प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु। देश र जनताको नाउँमा शपथ लिन्छु।
धन्यवाद। अबको क्रममा प्रशिक्षार्थीहरूबाट पुनः राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूमा यथास्थानबाट उठिदिनु हुन अनुरोध गर्दछु।
दीक्षान्त कवाच राष्ट्रिय सलामी अर्पण गर्न अर्पण।
धन्यवाद। सम्पूर्ण महानुभावहरूलाई आआफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु।
दीक्षान्त कवाच पङ्क्ति जोड्न, पङ्क्ति जोड। दीक्षान्त कवाच फट।
कार्यक्रम अनुसार राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुदीप गिरीज्यूलाई प्रहरी निरीक्षक आधारभूत तालिम 1-182 तथा PGDPS 13औं समूहको तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिदिनु हुन सादर निवेदन गर्दछु।
प्रतिष्ठानमा आयोजित Post Graduate Diploma in Police Sciences PGDPS कार्यक्रम समावेश भएको प्रहरी निरीक्षक आधारभूत तालिम 1-182।